ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 22 श्रावण 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यस अव्यक्त महावाक्यको मुख्य सार छ बाबासँग स्नेहको निशानी बाबा समान बन्नु। बाबासँग स्नेहको निशानी बाबा समान बन्नु। त आजको यो महावाक्यमा बाबाले हामीलाई यही कुरा बुझाउँदै हुनुहुन्छ कि हामी हरेक ब्रह्मा वत्सहरूलाई, हरेक ब्राह्मण बच्चाहरूलाई, हामी हरेक ब्रह्मा कुमार कुमारीहरूलाई जसरी बाबासँग स्नेह छ, शिव बाबासँग त छँदैछ, ब्रह्मा बाबासँग पनि स्नेह छ। र शिव बाबा र ब्रह्मा बाबासँगको जो हाम्रो स्नेह छ, त्यो स्नेह छ भनेर हामीले भन्छौँ भने त्यो स्नेहको निशानी के भन्दा बाबाले जे गर्नुभयो त्यस्तै गर्नु, बाबाले जे भन्नुहुन्छ शिव बाबाले त्यसलाई खुरुखुरु मान्नु, त्यस्तै पुरुषार्थ गर्नु र ब्रह्म बाबाले जस्तो पुरुषार्थ गर्नुभयो त्यसलाई हामीले पनि कपी गरेर ब्रह्म बाबा समान बन्नु, यो हाम्रो बाबासँगको स्नेहको निशानी हो। यो कुरा बाबा आज बुझाउँदै हुनुहुन्छ। त्यसकारण बाबा समान बन्नको लागि गर्नुपर्छ के त भन्दा आफूभित्रको कमजोरीहरूलाई विदाई गर्नुपर्छ र दिव्य गुणलाई जीवनमा अपनाउनुपर्छ। यो हामीले गर्नुपर्ने पुरुषार्थ हो। त अहिलेसम्म हामीले 91 को तपस्या वर्षको रिभाइज मुरलीहरू सुन्दै आइरहेका थियौँ अहिले, र यो आजको महावाक्य 92 को रिभाइज मुरली हो। र अस्ति हामीले योभन्दा अघिल्लो हैन अव्यक्त जो महावाक्य जो सुन्यौँ हैन, लास्ट दिसम्बरको थियो, नयाँ वर्षको बारेमा, नयाँ सोचको बारेमा, यो नवयुग आउँदैछ भनेर बाबाले हामीलाई जो नयाँ वर्ष कसरी मनाउने, हाम्रो अवस्था कस्तो हुनुपर्छ, तपस्याप्रति बाबाले यसरी फोकस गर्नुभएको थियो भने अब त्यति बेला बाबाले अझै पनि तिमीलाई चान्स है एक महिना तपस्या महिना भन्नुभएको थियो नि, अब भोलिबाट तपस्या महिना सुरु हुन्छ भन्नुभएको थियो। र यो चाहिँ 18 जनवरीको रिभाइज अव्यक्त महावाक्य हो। अब 91 को हामीले लास्ट मुरली सुनेका थियौँ, अब 92 को 18 जनवरीको रिभाइज मुरली आज सुन्दैछौँ। अब जनवरी महिनामा हाम्रो ध्यान कतातर्फ हुन्छ? हामी सबै ब्राह्मण बच्चाको मन मस्तिष्कमा को हुन्छ? ब्रह्म बाबा हुनुहुन्छ नि। त ब्रह्म बाबा जस्तै बन्ने हो भनेर ब्रह्म बाबालाई याद गरेर ब्रह्म बाबाको विशेषतालाई जीवनमा अपनाउने भनेर ब्रह्म बाबाका विशेषताहरूलाई पनि हामीले मनन गर्ने गर्छौँ। मधुबन महायज्ञबाट पनि हामीलाई ब्रह्म बाबाको विशेषता सुन्नको लागि आउँछ, हामी सुन्ने गरेका छौँ, सुनाउने गरेका छौँ नि। हामी सबैको लक्ष्य जनवरी महिनामा स्मृति दिवस, सो समर्थी दिवस भनेर समर्थ बन्ने, ब्रह्म बाबा समान बन्ने लक्ष्य हुन्छ नि। त्यसकारण बाबाले आज यो महावाक्यमा हामीलाई यही सिकाइरहनु भएको छ कि तिम्रो बाबासँग स्नेह छ भने तिमी हरेक परिस्थितिमा स्नेही मूर्त नै बनिराख। हरेक परिस्थितिमा परिस्थितिको प्रभावमा नआएर हरेक व्यक्तिलाई, वस्तुलाई पनि बाबाले सिकाएको दृष्टिकोण अनुसार हेरेर आफूमा समर्थी भर्दै जाने, व्यक्तिले गर्दा परिस्थितिले गर्दा आफूलाई नाजुक नबनाउने, दुखी नबनाउने। हामीले व्यक्ति वस्तुबाट प्राप्त भएका हैन जो अप्राप्ति या आफ्नो मन खस्किने खालका, मन दुखी हुने खालका, कमजोरी आउने खालका, अलिकति लुजनेस बढ्ने खालका कुराहरू नराख्ने मनमा। बाबासँग स्नेह छ माना, जस्तो परिस्थितिमा पनि म स्नेही बनिराख्न सकौँ बाबाको, त्यसको लागि बाबा समान बन्न सकौँ र आफ्नो कमजोरीलाई मेटाउन सकौँ, कसैको कारणले मेरोमा कमजोरी नबढोस्, यो कुरामा हामीले ध्यान दिन जरुरी हुन्छ। यसै सम्बन्धमा बाबाले धेरै कुरा आजको महावाक्यमा हामीलाई सिकाउँदै हुनुहुन्छ। आज बेहदका मातापिताको सामुन्ने सारा बेहदको परिवार छ। केवल यो सभा छैन, चारैतिरका स्नेही सहयोगी बच्चाहरूको सानो ब्राह्मण परिवार, अति न्यारा र अति प्यारा परिवार, अलौकिक परिवार, चित्रमा भएर पनि विचित्र अद्भुत परिवार सामुन्ने छ। बाबासँग त्यति बेला मधुबनमा जो बच्चाहरू भेट्नको लागि गयो, मधुबनमा बाबा मिलनको प्रोग्राममा अगाडि त्यति बेला हलमा भएको बच्चा र त्यति बेला मधुबन नगएको अन्य सेन्टरमा अन्य स्थानमा भएको बच्चा, सबै बच्चा जो ब्राह्मण परिवारको सदस्य छ, जो ब्रह्मा कुमार कुमारी छ, जो बाबाको बच्चाहरू छ, सबैलाई बाबाले आज भन्नुभयो कि मेरो सामुन्ने छन् सबै। केवल त्यहाँ स्थूलमा सामुन्ने भएको मात्र होइन, जति पनि बाबाको चारैतिरको स्नेही र सहयोगी जो बच्चाहरू छ यो सबै मेरो सामुन्ने छ। यो सानो ब्राह्मण परिवार हो तर बेहदको परिवार हो, दुई चारजनाको लौकिक हदको परिवार होइन। संसारभरिको सबै ठुलो परिवारले पनि, सबै आत्माले पनि यति बेला बाबालाई चिन्न सकेको छैन र आफूलाई ब्रह्माको सन्तान स्वीकार्न सकेको छैन। जतिले चिनेको छ, जति ब्राह्मण बनेको छ, यो सानो परिवार हो तर बेहदको परिवार हो, सुन्दर परिवार हो, अति न्यारा र प्यारा परिवार हो, अलौकिक परिवार हो। र चित्रमा भएर पनि विचित्र, अर्थात् शरीरधारी हामी भएर पनि हामी सबैको प्यार के छ, आत्मिक छ। न आत्मालाई हामीले हेर्ने अभ्यास गर्छौँ। बाबाले यही दृष्टिकोण दिनुभएको छ। आत्मिक हिसाबले हामी बेहद एउटै परिवारका भयौँ नि त, शरीरको हिसाबले त अलग अलग छौँ। त्यसकारण बाबा भन्नुहुन्छ यो चित्रमा भएर पनि विचित्र अद्भुत परिवार मेरो सामुन्ने छ भन्नुहुन्छ बाबा। बाबाले हामीलाई आत्मा हेरेर नै पढाइरहनुहुन्छ। बाबाले शरीर हेरेर हामीलाई पढाउनुहुन्न, हामीले पनि बाबालाई हेरेर पढ्छौँ र सबैलाई आत्मा रूपमा हामीले हेर्छौँ। यो बाबाले सिकाउनु भएको छ। त बाप दादाले अमृत बेलादेखि सबै बच्चाहरूको स्नेहको मिलन मनाउने, वरदान लिने मिठो मिठो रुहरिहान सुनिरहनु भएको थियो। सबैको मनमा स्नेहको भावना र समान बन्ने श्रेष्ठ कामना, यही उमङ्ग उत्साह चारैतिर देख्नुभयो। आजको दिन धेरैजसो बच्चाहरूको सामुन्ने नम्बर 1 श्रेष्ठ आत्मा ब्रह्मा मातापिता इमर्ज रूपमा थिए। सबैको दिलमा आज विशेष प्यारको सागर बाप दादाको प्रेम स्वरूप प्रत्यक्ष रूपमा नयनको सामुन्ने रह्यो। चारैतिरका सर्व बच्चाहरूको स्नेहका दिलका गीत बाप दादाले सुन्नुभयो। स्नेहको रिटर्नमा वरदाता बाबाले सबै बच्चाहरूलाई यही वरदान दिइरहनु भएको छ कि सदा हर समय हर एक आत्मासँग हर परिस्थितिमा स्नेही मूर्त भव। हैन, बाबाको वरदानलाई अझै गहिरेर चिन्तन गरौँ त। सदा हर समय, कहिले कहिले होइन, हर समय हरेक आत्मासँग, कोही कोहीसँग मात्र होइन, र हर परिस्थितिमा, हैन, राम्रो गरेको बेलामा मात्रै, नराम्रो गरेको बेलामा अर्कै, त्यो होइन, हर परिस्थितिमा स्नेही मूरत भव। मलाई साह्रो भएको बेलामा, गाह्रो भएको बेलामा या सजिलो भएको बेलामा, या अर्को आत्माले मलाई राम्रो गरेको बेलामा या नराम्रो गरेको बेलामा, या त्यो कोही आत्मा राम्रो गर्नेछ कोही नराम्रो छ, कसैको प्रति स्नेह कसैको प्रति घृणा, या होइन कहिले गर्न मन लागे गर्ने मन नलाग्ने नै, हर समय हरेक आत्मासँग हर परिस्थितिमा स्नेही मूरत भव। किन? यो सबै एउटै बाबाका सन्तान हो, सारा विश्व नै एउटा परिवार हो। त्यसमा पनि यो ब्राह्मण परिवार झनै हाम्रो बेहदको सुन्दर परिवार हो। त्यस कारणले कोही कस्तो होला, कोही कस्तो होला, कसैबाट के प्राप्ति होला नहोला, कसैले हामीलाई सहयोग गर्ला नगर्ला, कहिले हाम्रो मन मुड अर्कै होला, त्यस्तो भनेर हुँदैन कि हामी हर समय ब्रह्म बाबालाई याद गर्दै ब्रह्म बाबाले जसरी अरूलाई गर्नुभयो त्यस्तो हामीलाई पनि गर्नु छ भन्ने त्यो मन आउनको लागि आओस् भनेर बाबाले हामीलाई वरदान दिनुभयो। किनकि हाम्रो स्नेह त ब्रह्म बाबासँग छ नि त सबैको। यदि तिम्रो स्नेह यसरी ब्रह्म बाबासँग छ भने हैन, त बाबाले पनि हामीलाई स्नेह स्वरूपमा वरदान यही दिनुभयो। त वरदान बाबाले यही दिनुभयो कि तिमी सदा हर समय हरेक आत्मासँग हरेक परिस्थितिमा स्नेही मूरत भव भनेर। कहिल्यै पनि आफ्नो स्नेही मूरत, स्नेहको स्वभाव, स्नेही व्यवहार, स्नेहको सम्पर्क सम्बन्धलाई नछोड्नु, नभुल्नु। चाहे कुनै व्यक्ति, चाहे प्रकृति, चाहे माया, जति नै विकराल रूप ज्वाला रूप धारण गरेर सामुन्ने आओस्, तर विकराल ज्वाला रूपलाई सदा स्नेहको शीतलताद्वारा परिवर्तन गर्दै जाऊ। यस नयाँ वर्षमा विशेष स्नेह लिनु छ र स्नेह दिनु छ। सदा स्नेहको दृष्टि, स्नेहको वृत्ति, स्नेहमय कृतिद्वारा स्नेही सृष्टि बनाउनु छ। कसैले स्नेह नदिए पनि तिमी मास्टर स्नेह स्वरूप आत्माहरू दाता बनेर रुहानी स्नेह दिँदै जाऊ। आजका जीव आत्माहरू स्नेह अर्थात् सच्चा प्यारको प्यासी छन्। त्यसकारण हैन, मैले कसलाई दिने कसलाई नदिने भन्दा पनि मैले सबैलाई दिने हो। जसरी सूर्यले मैले ताप कसलाई दिन्छु कसलाई दिन्न भन्दैन, सबैलाई दिन्छ हैन। अब नदीको पानीले उस कसैले पिउन आउन पाउने कसैले नपाउने गर्दैन, जो गए पनि उसले पिउन पाउँछ हैन। प्रकृतिले पनि जो फल फुल साग सब्जी हैन, हर कुराहरू कस्तोलाई दिने कस्तोलाई नदिने, कसले रोप्दाखेरि उम्रिने नउम्रिने, कसले रोप्दा हैन अनि फल दिने नदिने भन्ने हुँदैन नि, सबको लागि एक समान छ, दिइरहेको छ। त्यस्तै गरेर हामी हरेक देव आत्माले पनि भोलि अब देवता बन्ने लक्ष्य लिएका हामी आत्माले पनि हरेकलाई दिनुपर्छ। मैले कसलाई दिने कसलाई नदिने भन्दा पनि म को हो हैन, मैले सबैलाई दिनुपर्छ भन्ने भावना हामीले जगाउनुपर्छ। उसले मलाई यस्तो गर्छ, मैले उसलाई दिन्छु, उसले गर्दैन दिन्न भन्ने त जसले पनि गर्छ हैन। त बाबाको हामी बच्चा भएपछि बाबाले यसरी हामीलाई सिकाउँदै हुनुहुन्छ, तिम्रो स्नेहको दृष्टि सबैको लागि समान हुनुपर्छ। कसैले स्नेह नदिए पनि तिमी मास्टर स्नेह स्वरूप आत्माहरू दाता बनेर रुहानी स्नेह दिँदै जाऊ। स्नेह पनि बाबाले के जोड्नु भएको छ? रुहानी स्नेह हैन, दैहिक स्नेह हैन या स्थूल लेनदेन भन्दा पनि यो ज्ञान र योग र शुभ भावना, हामीले हरेक आत्माको प्रति ज्ञान र योगलाई प्रयोग गरेर शुभ भावना राख्ने, सबैको भलाइको कामना गर्ने, कल्याणको कामना गर्ने, कसैलाई पनि नराम्रो होस् भनेर सोच्नु पनि हुँदैन, सङ्कल्पमा आउनु हुँदैन। आज हरेक आत्मा प्यासी छन्, स्नेह सच्चा स्नेहको प्यासी छन्। बाँकी स्थूल चिज लाउन खान हैन, घर गाडी महल सुख सुविधाको कमी आज कसैलाई छैन, तर पनि उनीहरू के छन्? स्नेहको प्यासा छन्। त्यस कारणले आज हामीलाई त्यो स्नेह दिनुको आवश्यकता छ। जुन स्नेह भगवानले हामीलाई दिनुभएको छ त्यो स्नेह त्यही रूपमा हामीले अरू आत्मालाई दिनुपर्छ। स्नेहको एक घडी अर्थात् एक बुँदको प्यासी छन्, केवल सच्चा स्नेहको लागि चिन्तित भएर भट्किरहेका छन्, सच्चा रुहानी स्नेहलाई खोजिरहेका छन्। यस्ता प्यासी आत्माहरूलाई सहारा दिने तिमी मास्टर ज्ञान सागर हौ। आफूले आफैसँग सोध, तिमी सबै आत्माहरूलाई ब्राह्मण परिवारमा परिवर्तन गर्ने, आकर्षित गर्ने विशेष आधार के रह्यो? यही सच्चा प्यार, मातापिताको प्यार, रुहानी परिवारको प्यार। यस प्यारको प्राप्तिले परिवर्तन गर्यो। हामी सबै जो ज्ञान मार्गमा आयौँ, यो के थियो? भगवान शिव बाबाको र ब्राह्मण परिवारको स्नेह प्यारले हैन। बाबा हामीलाई अरूलाई प्यार दिनको लागि यो हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। बाबा ज्ञान त पछि बुझ्यौ, तर पहिला आकर्षण सच्चा निस्वार्थ पारिवारिक प्यार, यही फाउन्डेसन रह्यो नि, यसबाट नै सबै आयो नि। विश्वमा अरब खरबपति त धेरै छन्, तर सच्चा परमात्मा प्यारको भिखारी छन्। किन? अरब खरबले यो प्यार मिल्दैन। घेर वैज्ञानिकहरूले जति पनि अल्पकालको सुख साधन विश्वलाई दिएका छन्, तर जति ठुलो वैज्ञानिक त्यति अरू कोही केही खोज गरौँ, अरू केही खोज गरौँ, यस खोजमा नै हराएका छन्। अझै पनि सन्तुष्ट भइसकेका छैनन्, सन्तुष्टताको अनुभूति छैन। अरू केही गरौँ, अरू केही गरौँ, यसमा नै समय गुमाइदिन्छन्। उनीहरूको संसार नै खोजी गर्नु जस्तै भएको छ। तिमीहरूको जस्तो स्नेह सम्पन्न जीवनको अनुभूति उनीहरूलाई हुँदैन। हेर नेताहरू, हैन, बाबाले सबैको उदाहरण दिँदै हुनुहुन्छ। आज वैज्ञानिकलाई देखाउनु भयो बाबाले, अब भन्दै हुनुहुन्छ हेर नेताहरू आफ्नो कुर्सी सम्हाल्नमा नै लागेका छन्, भोलि के होला यस चिन्तामा लागेका छन्। र तिमी ब्राह्मणहरू सदा परमात्मा प्यारको झुलामा झुल्छौ। भोलिको चिन्ता छैन, न भोलिको चिन्ता छ, न कलको चिन्ता छ, न कालको चिन्ता छ। किन? किनकि जानेका छौ जे भइरहेको छ, जे पनि राम्रो र जे हुनु छ त्यो अझै राम्रो। त्यसैले राम्रो राम्रो भन्दै राम्रो बनिरहेका छौ, बनेका छौ। ब्राह्मण जीवन अर्थात् कमजोरीलाई बिदाई दिनु र सदा सबै राम्रो भन्दा राम्रो छ यसको बधाई मनाउनु। यस्तो गरेका छौ या अहिले बिदाई दिइरहेका छौ? जसरी पुरानो वर्षलाई बिदाई दियौ, नयाँ वर्षको लागि बधाई दियौ नि।
बधाईका कार्ड धेरै आएका छन् नि, धेरै बधाईका कार्ड अथवा पत्र आएका छन्। बापदादाले भन्नुहुन्छ जसरी नयाँ वर्षको कार्ड पठायो वा सङ्कल्प गर्यो, त्यस्तै सङ्गम युगमा त हर सेकेन्ड नयाँ छ नि। सङ्गम युगको हर सेकेन्डको बधाईको कार्ड नपठाउनु, कार्ड सम्हाल्न मुस्किल हुन्छ। तर कार्डको सट्टा रिकार्ड राख्नु, आफ्नो सही श्रेष्ठ रिकार्ड, हैन? हर सेकेन्ड नयाँ अनुभव गरेँ, यसको रेकर्ड राख्ने हामीले। अब हर नयाँ सेकेन्ड नयाँ उमङ्ग उत्साह अनुभव गरेँ, हर सेकेन्ड आफूमा नवीनता अथवा दिव्यता विशेषताको अनुभव गरेँ, यो रेकर्ड राख्ने। गरेँ, गरिनँ, नगरेको भए गर्नु पर्यो, अगाडि स्टेप बढाउनु पर्यो आफूले। बाबाले त्यसको बधाई दिनुहुन्छ। तिमी ब्राह्मण आत्माहरूको सबैभन्दा ठुलो सेरिमनी हर समय कुन चाहिँ हो? सेरिमनी अर्थात् खुसीको समय या खुसीको दिन। सेरिमनीमा सबैभन्दा ठुलो कुरा मिलन मनाउने हुन्छ। मिलन मनाउनु नै खुसी मनाउनु हो। तिमीहरू सबैको परमात्मा मिलन, श्रेष्ठ आत्माहरूको मिलन हर समय हुन्छ नि। हाम्रो मिलन परमात्मा बाबासँग, ब्राह्मण परिवारसँग, हैन त? बाबा भन्नुहुन्छ श्रेष्ठ मिलन। नयाँ वर्षको बारेमा अस्तिको मुरलीमा पनि बाबाले यसरी धेरै कुरा बुझाउनु भएको थियो। आखिर के गरिन्छ त्यसमा खुसियाली मनाउनको लागि विभिन्न कुराहरू गरिन्छ। त्यस्तै एक दिनको कुरा मात्र होइन, हैन, हरेक दिन। अहिले पनि बाबा फेरि त्यो कुरा याद दिलाउँदै हुनुहुन्छ। भर्खरै बिदाई गर्यो नयाँ वर्षलाई, हैन, पुरानो वर्षलाई नयाँलाई आह्वान गरेका छौँ, त्यति बेला नयाँ आउँदैछ भनेर हामीले फर्स्ट दिनको हिसाबले, हैन, जो नयाँ वर्ष मनाइन्छ एक दिन, एक दिन मात्र होइन है, तिमीहरूको लागि त सङ्गम युग हो भनेर बाबाले बुझाउनु भयो। आज पनि बाबाले यसरी बुझाउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ त्यसैले हर समय तिम्रो लागि सेरिमनी भयो नि। नाच गाऊ खाऊ यही सेरिमनी हुन्छ। ब्रह्मा बाबाको भण्डाराबाट खान्छौ, त्यसैले सदा ब्रह्मा भोजन खान्छौ। प्रवृत्तिमा रहनेले कुनै आफ्नो कमाइबाट खाँदैनौ, सेन्टर निवासीले सेन्टरको भण्डारीबाट खाँदैनौ, ब्रह्मा बाबाको भण्डाराबाट, शिव बाबाको भण्डारीबाट खान्छौ। न मेरो प्रवृत्ति हो न मेरो सेन्टर हो। प्रवृत्तिमा भएर पनि ट्रस्टी हौ, बाबाको श्रीमत प्रमाण निमित्त बनेका छौ र सेन्टरमा छौ तापनि बाबाको सेन्टर हो न कि मेरो। त्यसैले सदा शिव बाबाको भण्डारी हो, ब्रह्मा बाबाको भण्डारा हो। यस स्मृतिले भण्डारी पनि भरपूर हुन्छ भने भण्डारा पनि भरपूर हुन्छ। मेरो भन्यो भने हैन हुँदैन, बाबाको भन्यो भने भरपूर हुन्छ। बाबाको भएपछि युज गर्ने बेलामा पनि मेरो भन्ने हिसाबले मन परी युज नगर्ने, सदुपयोग गर्ने, बाबाको इसारा अनुसारको कहाँ आवश्यक छ कहाँ आवश्यक छैन सोचेर सम्झेर सम्भाल पनि गर्नुपर्छ, हैन त? बाबा भन्नुहुन्छ अनि बल्ल भण्डारा भण्डारी के हुन्छ? भरपूर हुन्छ। मेरोपन ल्यायो भने भण्डारा र भण्डारीमा वृद्धि हुँदैन। कुनै पनि कार्यमा यदि कुनै प्रकारको खोट अथवा कमी छ भने यसको कारण बाबाको सट्टा मेरोपनको खोट छ, त्यसैले खोट हुन्छ। खोट शब्द कमीलाई पनि भनिन्छ र खोट शब्द अशुद्धि मिक्सलाई पनि भनिन्छ। जस्तै सुनमा खोट राख्छन् अर्थात् खाद, तर ब्राह्मण जीवनमा त हर सेकेन्ड सेरेमनी मनाइने बधाई छ, बुझ्यौ? कुनै पनि खोट नभएर एकदम हैन आफूले जे हुन्छ राम्रो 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 भर्दै जाने, हैन राम्रो बन्नको लागि बधाई बाबाले दिनुभएको छ। जस्तो उदाहरण दिनुभयो सुनमा हैन अलाय मिक्स हुन्छ, थोरै खोट के अशुद्धि मिक्स हुन्छ, 1 नम्बर सुनलाई 2 नम्बर 3 नम्बर हुँदै जान्छ भने प्योर 24 क्यारेट सुन, अरू केही खोट मिक्स नभएको, त्यस्तै कोही कमी कमजोरी नभएको, कसैको प्रभाव लगाव झुकाव नभएको, त्यस्तो शुद्ध आत्मा हामीलाई बन्नु छ। हर सेकेन्ड यसरी नै हामीले सबै कुरा बाबाको भनेर मेरोपन थोरै पनि मिक्स हुनु भएन। त्यसो त आजको दिन तिमीहरू सबै आवाजदेखि पर जान्छौ र बाप दादा जो आवाजदेखि पर हुनुहुन्छ उहाँलाई आवाजमा ल्याउँछौ। यो प्र्याक्टिस धेरै राम्रो छ। भर्खरै धेरै आवाजमा छौ, चाहे डिस्कस गरिरहेका छौ, यस्तो वातावरणमा पनि सङ्कल्प गर आवाजदेखि टाढा जाउँ। सेकेन्डमा आवाजदेखि न्यारा फरिस्ता स्थितिमा टिको। भर्खरै कर्मयोगी, भर्खरै फरिस्ता अर्थात् आवाजदेखि पर अव्यक्त स्थिति, यस्तो होइन कि वातावरण धेरै आवाजको छ, त्यसैले आवाजदेखि टाढा हुन समय लाग्छ, होइन, यस्तो हुनु हुँदैन। किनकि लास्ट समयमा चारैतिर व्यक्तिहरूको प्रकृतिको हलचल र आवाज हुनेछ। कराउने हल्लाउने यही वायुमण्डल हुन्छ। यस्तो समयमा नै सेकेन्डमा अव्यक्त फरिस्ता सो निराकारी अशरीरी आत्मा हुँ, यो अभ्यासले नै विजयी बनाउँछ। अब जति जति अन्तिम समय आउँछ, दुःख दर्द हुने खालका स्थिति परिस्थितिहरू बढ्छन् दुनियाँमा, हैन, विभिन्न तरिकाले, हैन, अनेक प्रकारको प्राकृतिक उपद्रव आउला, विभिन्न प्रकारको रोगहरू उत्पन्न भएर शरीरलाई असर पर्ला, अनि कारोबारहरू अस्तव्यस्त भएर धनमा घाटा लाग्ला। त्यस्ता परिस्थिति अब अन्तिममा आउँछन्। अनि विज्ञानले गरेको उन्नतिका साधनहरू जति छन् ती प्रयोगमा आउलान्, हैन, जो बम गोला बारुदहरू, अनि केही न केही विभिन्न यो भने अशुद्धि प्रकृतिबाट निर्मित चिजहरूमा पनि केही शुद्धि हुँदैन। अचानक ठाउँ ठाउँमा एक्सिडेन्टका घटनाहरू बढ्लान्, हैन। हर मान्छेको मन बुद्धि पनि तमो प्रधान बन्दै गएको कारणले गर्दा रिफाइन क्लियर बुद्धि नभएपछि सही गरे भन्दा पनि गलत भइरहेको हुन्छ। त्यो मानव निर्मित चिज हो, तिनीहरूबाट पनि धोका होला। अब यो विद्युतीय शक्ति जो मानवले उत्पादन गरेको छ प्रकृतिबाट, यो पनि कुनै दिन फेल होला, हैन। विभिन्न प्रकारका परिस्थिति आउँदाखेरि मनुष्य हाय हाय चिल्लाउने, रुने कराउने भन्दा अर्को वातावरण हुँदैन। यो कोभिड आउँदाखेरि अक्सिजन नपाउँदाखेरि कति कोलाहल भयो, हैन। त्यस्तो परिस्थितिमा पनि तुरुन्त हामी के भन्नु छ, परिस्थितिको प्रभाव नपरेर स्थितिलाई निश्चिन्त बनाउनु छ। त्यसको लागि बाबाले आवाजबाट पर जाने, चिल्लाउने, कराउने, हल्ला गर्ने बानी नबनाउने अभ्यास अहिलेबाट गरेर त्यति बेला शान्तमा रह्यो भने, कुनै पनि घटना गर्दाखेरि आत्तिनुभन्दा शान्तमा रह्यो भने अब त्यसपछि के गर्ने भन्ने बुद्धि ठ्याक्क आउँछ के। आत्तियो भने दिमागले काम गर्दैन। त्यस कारण नआत्तिनको लागि आफू पनि नआत्तिने, अरूलाई पनि नअत्याउने, त्यस्तो परिस्थितिमा धैर्यता दिलाउने, त शान्तिको अनुभूति गर्ने, दुःख दर्दमा पनि बेचैनी नहोस्, त्यसको लागि त बाबाले हामीलाई यसरी प्र्याक्टिस गराइराख्नु भएको छ, हैन। त्यस कारण त्यति बेला डिस्कस गर्न नपरोस्, हलचल नआओस्, आवाज नगरौँ बाबा भन्नुहुन्छ। किनकि अन्तिम समयमा त यस्तै चारैतिर व्यक्तिको प्रकृतिको हलचल र आवाज हुन्छ भने त्यति बेला के अभ्यास गर्ने, यस्तो समयमा सेकेन्डमा अव्यक्त फरिस्ता सो अशरीरी आत्मा हो, यो अभ्यासले नै विजयी बनाउँछ। यो स्मृतिले सिमरणी अर्थात् विजयमालामा ल्याउँछ। त्यसैले यो अभ्यास अहिलेदेखि अति आवश्यक छ। यसलाई भनिन्छ प्रकृति जित, माया जित। मालिक बनेर चाहे मुखको सङ्गीत बजाऊ, चाहे कानद्वारा सुन, यदि नचाहेमा सेकेन्डमा फुल स्टप, आधा स्टप पनि होइन, फुल स्टप। यही हो ब्रह्म बाबा समान बन्नु। आधा स्टप पनि होइन, फुल स्टप। यही हो ब्रह्म बाबा समान बन्नु। स्नेहको निशानी हो समान बन्नु। हरेकले भन्छौ मेरो स्नेह बढी छ। कसैसँग पनि सोधौँ कसको स्नेह ब्रह्म बाबासँग बढी छ, सबैले यही भन्छन् मेरो। जसरी स्नेहमा सम्झिन्छौ मेरो स्नेह बढी छ, त्यसै गरी समान बन्नमा पनि तीव्र पुरुषार्थ गर। म नम्बर 1 को साथ युगल दानाको साथको मालाको दानामा उनिने छु। यसलाई भनिन्छ स्नेहको रिटर्न दिएको। स्नेहमा मधुबन दौडिनेमा त होसियार छौ, सबै छिटो छिटो दौडेर पुग्यौ नि। जसरी यो प्रत्यक्ष स्वरूप देखायौ त्यसै गरी समान बन्न प्रत्यक्ष स्वरूप देखाऊ। स्थान सानो छ तर दिल ठुलो छ, त्यसैले गुनासो नगर्नु स्थान नै मिलेन भनेर। जब दिल ठुलो छ भने प्यारमा कुनै पनि कष्ट लाग्दैन। बाप दादाले बच्चाहरूको कष्ट पनि देख्न सक्नुहुन्न। हो, योग लगायो भने स्थान तयार हुनेछ। अच्छा, चारैतिरका देश विदेशका स्नेहमा डुबेका श्रेष्ठ आत्माहरूको धेरै धेरै सङ्कल्पद्वारा, पत्रहरूद्वारा, सन्देशद्वारा यस स्मृति दिवस वा नववर्षको याद प्यार बाप दादालाई मिल्यो। सबैको दिलको मिठो मिठो सङ्गीत बाप दादाले सुन्नुभयो। रिटर्नमा बाप दादाले पनि सबै बच्चाहरूलाई मिठा मिठा प्यारा प्यारा बच्चाहरू भन्दै याद प्यार दिइरहनु भएको छ। उडिरहेका छौ, अझै तीव्र गतिले उड्दै जाऊ, मायाको खेल खेलाडी बनेर हेर्दै जाऊ। प्रकृतिका परिस्थितिहरू मास्टर सर्वशक्तिवान बनेर खेल खेलमा पार गर्दै जाऊ। सदा स्नेह मूरत भवको वरदानलाई स्मृति स्वरूपमा याद राख्ने यस्ता सर्व स्नेही मूर्तिहरूलाई, सदा मास्टर दाता आत्माहरूलाई माता पिताको शक्ति सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। अब छ दादीजीहरूसँग अलग्गै बाबाको मुलाकात। बाबाको साथको वर्षा हुने विशेष शक्तिहरू। बाबाको साथको वर्षा के हो त? शक्ति। यिनै शक्तिहरूद्वारा सर्वकार्य सहज अगाडि बढ्दै गइरहेको छ। सबै समीपका साथी हौ नि, साथ रहेका छौ र साथ जानेछौ र साथमा नै राज्य गर्नेछौ। सङ्गममा पनि समीप, निराकारी दुनियाँमा पनि समीप र राजधानीमा पनि समीप। जन्मना साथ समीपताको वरदान मिल्यो। सबै समीपताका वरदानी हौ, यस्तो अनुभव हुन्छ हैन? साथको अनुभव हुनु यही समीपताको निशानी हो। अलग हुन मुस्किल छ, साथ रहन स्वत नै हुन्छ। समीपताको सङ्गठनको समीप छौ, राज्य सिंहासन लिन्छौ हैन? सिंहासनमा पनि जित प्राप्त गर्छौ नि। जसरी अहिले दिलमाथि जित छ, दिललाई जित्यौ, फेरि नम्बरवार विश्वको राज्य सिंहासनमा जित हुन्छ। यस्ता विजयी हौ नि। तिमीहरूको उमङ्ग उत्साहलाई देखेर सबै उमङ्ग उत्साहमा चलिरहेका छन् र सदा चलिरहनेछन्। बच्चाहरूले बाबाको कमाल गाउँछन् र बाबाले बच्चाहरूको कमाल गाउनुहुन्छ। तिमीहरूले भन्छौ वाह बाबा वाह, र बाबा भन्नुहुन्छ वाह बच्चाहरू वाह। अच्छा, यो फेरि अन्य पार्टीहरूसँग बाबाको मुलाकात। हामी सबै पूज्य र पूर्वज आत्मा हौँ, यति नशा रहन्छ। तिमीहरू सबै यस सृष्टिरूपी वृक्षको जरामा बसेका छौ नि। आदि पिताका बच्चाहरू आदि रतन हौ, त्यसैले तिमीहरू यस वृक्षका फेद पनि हौ। जति पनि हाँगाबिगा निस्कन्छन् त्यो बीज पछि फेदबाट नै निस्कन्छन्। त्यसैले सबैभन्दा आदि धर्मका तिमी आत्माहरू हौ, अरू सबै पछाडि निस्कन्छन्। त्यसैले तिमीहरू पूर्वज हौ, तिमी फाउन्डेसन हौ। जति फाउन्डेसन पक्का हुन्छ त्यति रचना पनि पक्का हुन्छन्। यति अटेन्सन आफूमाथि राख्नुपर्छ। पूर्वज अर्थात् फेद हुनाले डाइरेक्ट बीजसँग कनेक्सन हुन्छ। एउटा रुखको उदाहरण बाबाले दिनुभयो, त्यो सारा संसारको मनुष्य आत्माको लागि सुन्दर राम्रो संसार स्थापनाको लागि हामी आधार हौँ, जग हौँ। हामी हलचलमा आयौँ, हल्लियौँ भने संसार हल्लिन्छ। त्यस कारणले गर्दा हैन अहिले यो हलचलमा आएको संसारलाई अब अचल बनाउनको लागि, दुखी संसारलाई सुखी बनाउनको लागि बाबाले पहिला तिमी सधैँ सुखमा रहौ, दुःख लिने दिने नगर, सुख लिने दिने गर भनेर सधैँ हामीलाई पढाउनुको अर्थ यही हो कि हामी अब जो जग हो, फाउन्डेसन हो, हामी फेद हो, वृक्षको जड हो, यो जड हल्लिनु भएन। जरा हल्लियो भने त बिरुवा मर्छ नि। त्यस कारणले हामी त अब अचल रहेर बिरुवालाई हराभरा बनाउनु छ, संसारलाई केही गर्नु छ भने हामी आफू अचल रहनु छ। तिमी त आधार मूर्त हो नि, पूर्वज आत्मा हो नि, देव आत्मा हो, आदि शक्ति हो। यसरी बाबाले हामीलाई हाम्रो हैन कर्तव्य, हाम्रो स्थिति हैन बाबाले याद दिलाउँदै हुनुहुन्छ। तिमीले नसाले भन्न सक्छौ हामी डाइरेक्ट परमात्माद्वारा रचिएका हौँ। दुनियाँवालासँग सोध कसले रच्यो, सुनेका कुरा भनिदिन्छन् भगवान्ले रच्नुभयो, तर भन्न मात्र हो। तर तिमीहरू डाइरेक्ट परम आत्माका रचना हो। दुनियाँलाई चेन्ज गर्ने क्रममा हैन यो प्रक्रियालाई पुरा गर्नको लागि बाबाले चोइस गरेर संसारको भिडबाट हामी ब्राह्मण आत्मालाई रोज्नुभयो नि, छनौट गर्नुभयो। अब हाम्रो परिवर्तनले नयाँ दुनियाँ सुरु हुने हो हैन। हामी नयाँ बन्छौँ, हाम्रो सोच नयाँ हुन्छ, हामी पवित्र बन्छौँ, अब पवित्र दुनियाँको स्थापना हुन्छ। यसो डाइरेक्ट परमात्माले पहिला हामीलाई रच्नुभयो ब्रह्मा बाबाको द्वारा। आजकलका ब्राह्मणहरूले पनि भन्छन् हामी ब्रह्माका बच्चा हौँ, तर ब्रह्माका बच्चाहरू यथार्थमा तिमी हौ। किन प्र्याक्टिकलमा भगवान धरतीमा आएर ब्रह्माद्वारा सृष्टि रचेको बेलामा डाइरेक्ट रचना हामी बन्न सक्यौँ नि, हैन? ब्रह्मा कुमार कुमारी बन्न सक्यौँ, ब्राह्मण बन्न सक्यौँ, पवित्र कर्म गर्न सक्यौँ। यसमा हिम्मत पनि भयो, साथ पनि मिल्यो, हैन? कतिपयले हिम्मतै गर्दैनन्, सबै ओम शान्तिमा गएर सृष्टि नै बन्द हुन्छ होला भन्ठान्छन्, विषय विकारलाई नै प्रमुख सम्झेका छन्। तर विषय विकारको सृष्टि अब अन्त्य हुँदैछ, पवित्रताको सृष्टिको सुरुवात हुँदैछ नि। त्यस कारणले पवित्र आत्मा पहिला बाबाले हामीलाई तयार पार्नुभयो। यो परमात्माको डाइरेक्ट रचना हामी अहिले बनेका छौँ, त्यसैले यो खुसी छ। हामी डाइरेक्ट रचना हौँ, कुनै महान आत्मा धर्म आत्माका रचना होइनौँ, डाइरेक्ट परम आत्माका रचना हौँ। त्यसैले डाइरेक्टमा कति शक्ति छ। दुनियाँवालाले खोजिरहेका छन् कुनै वेशमा भगवान आउनुहुनेछ र तिमीहरूले भन्छौ भगवान मिल्नुभयो। उनीहरूले भगवान आउनुहुन्छ, अवतार हुन्छ भनेर हैन अवतारमा विश्वास गरेर अवतारको खोजीमा छन्। पहिला पनि यस्तो यस्तो अवतार भयो, अब फेरि कल्की अवतार हुन्छ, यो हुन्छ त्यो हुन्छ, अर्कै वेशमा भगवान आउँछ भन्ने भ्रममा छन्। तर भगवान आइ पनि सक्नुभयो। अब आएर आफ्नो कर्तव्य गरेर फर्किने बेला पनि अब करिब करिब अन्त्यमा भइसकेको छ हैन। यो रिभाइज क्लास कोर्सहरू, यो मुरलीहरू सुनिरहेको छ हामीले। मुख्यतः ब्रह्माको द्वाराको पाठ पुरा भयो, गुलजार दादीको द्वारा बाबाले सुनाउने पाठ पनि पुरा भयो। केही समयको क्षण छ, फेरि पनि अझै कोही आत्मा आउन चाहन्छन् भने विश्वास गरेर, अब धेरै समय त छैन। भगवानको सामान्य साधारण यो अवतारलाई चिन्न सकेनन् मनुष्य आत्मा सबैले, जसले चिन्यो हैन, जो ऊ देवता बन्नुको योग्य आफूलाई बनाउने लाइनमा छ, त्यो हामी हौँ भन्ने हामीलाई खुसी भयो नि। त्यसैले तिमीहरूमा कति खुसी छ, यति खुसी रहन्छ कि तिमीहरूलाई देखेर अरू पनि खुसी होउन्, किनकि खुसीमा रहनेको चेहरा त सदा हँसिलो नै हुन्छ नि। भनेपछि भगवान प्राप्तिको खुसी त हाम्रो चेहरामा झल्किनु पर्यो नि। बाबा त्यसरी हाम्रो अवस्था बनाउन पनि प्रेरित गर्दै हुनुहुन्छ। अब छ ग्लोबल हस्पिटलका हैन, त्यहाँ जति पनि बाबाको बच्चाहरू हैन, अन्य बच्चो सेवा दिइरहेका छन् हस्पिटलमा हैन, त्यहाँको भाइ बहिनीप्रति हैन, त्यहाँको दिदीबहिनी दाजुभाइप्रति बाबाको महावाक्य छ ग्लोबल हस्पिटलमा भएको सेवाधारी डाक्टरहरू नर्सहरूप्रति। हस्पिटलमा कोही दुखी आउँदा खुसी हुन्छन् नि, मेरो बिरामी ठिक हुन्छ भन्ने हुन्छ, कति आधारका साथ आउँछन् हैन। यस्तो वातावरणमा खुसी, वातावरण खुसीको छ, यहाँ जो आउँदा पनि दुःख भुलोस्, किनकि वातावरण बन्छ व्यक्तिको भाइब्रेसनले, वातावरण बन्छ व्यक्तिको भाइब्रेसनले। कुनै दुखी आत्माहरूको सङ्गठन छ भने त्यहाँको वातावरण पनि दुःखको हुन्छ। त्यहाँ कोही हाँस्दै आएको भए पनि चुप हुनेछ र कोही खुसी हुने व्यक्तिहरूको सङ्गठन छ, खुसीको सङ्गठन छ भने जस्तै दुखी आत्मा आए पनि परिवर्तन हुन्छ, प्रभाव अवश्य पर्छ। त्यसैले एभर ह्याप्पी हस्पिटल हो नि, केवल हेल्दी होइन ह्याप्पी पनि। सबै मुस्कुराइरहेमा हाँसिरहेमा आधा दबाई हुन्छ, आधा दबाई खुसी हो। त्यसैले दबाईको पनि खर्च बच्छ नि, पेसेन्ट पनि खुसी हुन्छन्। रोगी व्यक्तिलाई स्नेहले उपचार गर्दाखेरि हैन, मलाई त अब यो डक्टरले नर्सले कति राम्रोसँग हेर्ने रहेछ, मेरो बिरामी सबै बताएको पनि सुन्ने रहेछ, कथा व्यथा सबै सुनिदियो भने बिरामीको आधा त सोचाइले हुने बिरामी त ठिक भयो नि। जो बिरामी उति नै हो, कसैले राम्रो सोच्नेको लागि त्यो बिरामी बढ्दैन, अनि त्यहाँ दुखी हुनेको लागि बिरामी बढिरहेको हुन्छ। रियलमा हामी हरेकले हेरौँ, हाम्रो सोचाइले बिरामी बढ्न दिन भएन। सोचाइको असर नसामा पर्छ, ब्लडमा पर्छ हैन। त्यस कारणले अझै रोग बढाउने कि घटाउने, त्यसको लागि हामीले आफू आफूले सोच्ने त छँदैछ, तर जो सेवादारी नर्स डाक्टर छ, बाबा भन्नुहुन्छ तिमीले स्नेहपूर्वक उपचार गरिदियो भने त्यो बिरामी त्यसको सोचाइ कम हुन्छ। किन सोचाइले, स्नेहले उसको सोचाइलाई, बिरामीको सोचाइलाई चेन्ज गरिदिन्छ। त्यस कारण आधा बिरामी त ठिक भएको महसुस गर्छ। कतिपय बिरामीहरू डाक्टरको पासमा जान्छन्, भले डाक्टरलाई त्यो बिमारीको बारेमा सबै ज्ञान छ, तर पनि बिरामीलाई मेरो सबै दुःख सुनाउन पायो भने बल्ल डाक्टरले बुझ्छ भन्ने हुन्छ के। डाक्टरले थोरैमा भले बुझिसक्छन्, हैन। फेरि पनि बिरामीको भावना सबै सुनिदिएबाट म हुन्छ भन्ने हुन्छ। भले राम्रोभन्दा राम्रो डाक्टर छ तर उसले नै मैले बुझिसकेँ भयो भनेर बिरामीको कुरा सुन्दैन र उपचार गर्न सुरु गर्यो भने यो डाक्टरले मेरो कुरा सबै मानेन, बुझेन, मैले रोगै बताउन पाइनँ, म मेरो कुरा सुनेन, कसरी रोग ठिक गर्छ होला भनेर मन सानो भएर बिरामीले सोच्न थाल्छन्। अनि विश्वास घट्यो, विश्वास घटेपछि डाक्टरले गरेको उपचारको प्रभाव पनि कम हुन्छ। त्यस कारणले गर्दा स्नेहपूर्वक एकछिन बिरामीको भावनाको पनि कदर गरिदियो भने डाक्टरप्रति स्नेह पनि बढ्यो, डाक्टर पनि सफल भयो, डाक्टरलाई राम्रो पनि मान्ने भयो, त्यहाँको वातावरण पनि राम्रो हुने भयो नि। डाक्टरको र रोगीको बिचको हस्पिटलको वातावरण पनि, त्यहाँको भाइब्रेसन पनि राम्रो हुने भयो नि। त्यसकारण हैन दुनियाँमा त अब कतिपयलाई छिटो छिटो धेरै बिरामीलाई चेक गरेर पठाएपछि धेरै फी आउँछ भन्ने पनि कतिपयलाई हुन्छ, तर बाबाको यो ग्लोबल हस्पिटलमा त त्यो छैन हैन। कति राम्रो वातावरणमा बाबा भन्नुहुन्छ तिमीले त्यस्तो गरिरहेका छौ हैन। बाबा भन्नुहुन्छ आधा दबाई त खुसी हो, पेसेन्ट पनि खुसी हुन्छन्, कम खर्चमा निरोगी बनियो, हस्पिटलको खर्च पनि कम हुन्छ, डाक्टरहरूलाई समय पनि कम दिए पुग्छ। जसरी साकारमा देख्यौ ब्रह्मा बाबाको अगाडि आउँदाको के अनुभव सुनाउँथे, त्यस्तै यहाँ पनि हरेक बिमारी आउँदाखेरि डाक्टरहरू हैन, हरेक पेसेन्ट आउँदाखेरि डाक्टर र नर्सको हँसिलो चेहरा देख्यो भने त्यसको छुट्टै प्रभाव पर्ने भयो। त्यसकारण बाबा भन्नुहुन्छ हैन, केवल हेल्दी मात्र होइन हैन, एभर हेल्दी हस्पिटल हैन, एभर ह्याप्पी हस्पिटल हुनु पर्यो बाबाको हस्पिटल। तर नाम त छ नि एभर हेल्दी भनेर हैन, जो ग्लोबल हस्पिटल, तर हैन हल्का चेकिङ गर्ने ठाउँमा एभर हेल्दी। त एभर हेल्दीको लागि बाबा भन्नुहुन्छ एभर ह्याप्पी हस्पिटल हो नि, हेल्दी मात्र होइन ह्याप्पी। सबै मुस्कुराइरह्यो भने त्यो मुस्कुराहटलाई देखेर फेरि के हुन्छ त, दबाई पनि कम लाग्छ त्यसको मुस्कुराहटको प्रभावले। बाबा भन्नुहुन्छ ब्रह्म बाबाको पनि बाबाले उदाहरण दिनुभयो, धेरै कुरा लिएर आउँथे बाबाको अगाडि, आउन साथ ती कुराको हल भित्रभित्रै मिल्थ्यो। कति कुरा भन्छु भनेर आयो भन्नै नपर्ने, स्नेह भएर टाउको छामेर यसो उसको हात गोडा नस प्यारपूर्वक बिमारीलाई उपचार गर्न डाक्टरले खोज्यो भने यसले कति राम्रो गर्ने रहेछ भनेर त्यत्तिकै त्यो सबै कुरा भन्न लागेको पनि बिरामीले बिर्सेर ठिक भएको महसुस गर्छन्। यसरी बाबा भन्नुहुन्छ कि तिमीले कसरी गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। आधा बिमारी आउन साथै ठिक होस्, तिमी डाक्टरको सामुन्ने जो आउँछ, जो आउँदा पनि आउन साथ नै आधा बिमारी ठिक त्यही होस्। सबै डाक्टरहरू यस्ता हौ नि, बाबा सोध्दै हुनुहुन्छ। जसरी बाबा अलौकिक हुनुहुन्छ त्यस्तै बाबाका बच्चाहरू जुन कार्यको निमित्त छन् उनीहरू पनि सबै अलौकिक हुन्छन् नि। तिमीहरू सबैको अलौकिक जीवन छ या साधारण जीवन छ? कर्म त्यही हो। बाहिर पनि डाक्टरले चेकअप गर्छन्, यहाँ पनि डाक्टरले चेकअप गर्ने। जस्तो बाहिर पनि व्यक्तिले खाना पकाएर खान्छन्, यहाँ पनि हामीले खाना पकाउने। अनि बाहिर पनि हैन ट्युसन कोचिङहरू पढाउँछन्, क्लासहरू गराउँछन्, यहाँ पनि हामीले ज्ञान सुनाउने। तर त्यही कर्म गर्ने विधिमा के छ? अलौकिकता छ यहाँ। यो ठुलो कुरा हो हैन। कोही कोहीले सोध्छन् कि ब्रह्मकुमार कुमारी भनेपछि छुट्टै केही अर्कै केही होला, त्यो होइन। त्यही कर्म गर्ने विधि र सोचाइ तरिकामा फरक बाबाले सिकाउनुपर्छ। लौकिक हिसाबले गर्थ्यौँ भने अलौकिक हिसाबले गर्छौँ हैन। केवल लेन देन स्थूलसँग मात्रै कनेक्सन हुन्थ्यो भने यहाँ सूक्ष्म गुणको शक्तिहरूको लेन देन त्यसको प्रभाव पार्नु छ। सूक्ष्म कमाइको यहाँ ध्यान हुन्छ हैन, स्थूल ध्यान हुँदैन हैन। बाबा भन्नुहुन्छ हरेक कर्म बाबाको यादमा गर्छौँ, सेवा भावले गर्छौँ। यहाँ बाबाले सेवा भाव उत्पन्न गराउनुहुन्छ बाबाले। त बाबा भन्नुहुन्छ उनीहरू सबै अलौकिक हुन्छन् नि। बाबाका बच्चाहरू जुन कार्यको निमित्त हुन्छन् उनीहरू पनि सबै अलौकिक हुन्छन् नि। तिमीहरू सबैको अलौकिक जीवन छ या साधारण जीवन छ? जति जति तपस्यामा अगाडि बढ्दै जान्छौ त्यति राम्रो भाइब्रेसनले धेरै तीव्र गतिले काम हुन्छ। अच्छा, कम खर्चवाला नसिन हस्पिटल हुनुपर्छ। समय पनि कम खर्च होस् र स्थूल धन पनि कम खर्च र कार्यवाला नसिन हैन। त बाबा भन्नुहुन्छ कम खर्च र कार्य हैन वाला नसिन हैन। त्यस कारणले स्नेह प्यार र खुसीको वातावरण छ भने हस्पिटलमा यो बिरामीलाई पनि धेरै खर्च गर्नु परेन, त्यो वातावरणले नै उनलाई धेरै ठिक गराइदिइसक्यो। खर्च पनि कम होस् हैन, प्राप्ति पनि धेरैको महसुस होस्। नाम ठुलो र खर्च कम, यस्तो अलौकिक सेवाधारी हौ नि। फाउन्डेसन राम्रो लगाएका छौ, हस्पिटल लाग्छ या योग भवन लाग्छ हैन? हस्पिटल जस्तो लाग्दैन हैन। ग्लोबल हस्पिटलमा आसपासको गरिबीहरूलाई, दुखी बिरामीहरूलाई निःशुल्क पनि उपचार हुन्छ। कति सेवा त्यो हस्पिटलले दिइरहेको छ।
यस्तो आवाज हुनेछ, यो हस्पिटल होइन बरु योग केन्द्र हो, ह्याप्पी हाउस हो। यस्तो लौकिकमा पनि ह्याप्पी हाउस बनाउँछन् नि, जो पनि भित्र जान्छन् हाँसी नै रहन्छन्, तर यो मनको मुस्कुराहट हो। त्यहाँ त अब त्यो लफिङ क्लबहरू होइन, त्यो ह्याप्पी हाउसहरूमा हाँस्नेको बाहिर खुलेर हाँस्नेको प्र्याक्टिस हुन्छ, हाँसेर जान्छन्। यहाँ भित्रबाट मनै हँसिलो छैन भने जबरजस्ती हाँस्नुपर्ने हुन्छ। यहाँ त मनको मुस्कुराहट होइन, बाबा भन्नुहुन्छ त्यो हुन्छ थोरै समयको लागि, यो हुन्छ सदाको लागि। जस्तो परिस्थितिमा पनि ह्याप्पी हाउसमा छिर्दा मात्र होइन, होइन, जस्तो परिस्थितिमा जहाँ पनि हाँसिरहने मुस्कुराइरहने, हरेक सिनको नेगेटिभ प्रभाव आफ्नो मनमा नपार्ने, यो बाबाले यहाँ सिकाइरहनु भएको छ। यो हो सदाकालको लागि। अच्छा, सदा हर्षित मुडमा रहने गर। जेसुकै भए पनि आफ्नो मुड अफ नगर्नु। कसैले गाली नै गरून्, इन्सल्ट गरून्, तर तिमी सदा हर्षित रहनु। अच्छा, बाबाको वरदान छ, समर्पण भावद्वारा सेवा गर्दै सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भव। समर्पण भावद्वारा सेवा गर्दै सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भव। विस्तारमा, सच्चा सेवाधारी उही हो जसले समर्पण भावले सेवा गर्छ। सेवामा अलिकता पनि मेरोपनको भाव नहोस्। जहाँ मेरोपन छ त्यहाँ सफलता हुँदैन। जब कसैले यो सम्झिन्छ यो मेरो काम हो, मेरो विचार हो, मेरो कर्तव्य हो, यसरी मेरोपन आउनु अर्थात् मोह उत्पन्न हुनु। तर जहाँ रहे पनि सदा स्मृति रहोस्, म निमित्त हुँ, यो मेरो घर होइन, सेवा स्थान हो। त्यसपछि समर्पण भावद्वारा निर्माण र नष्टो मोह बनेर सफलता प्राप्त गर्नेछौ। स्लोगन, सदा आफ्नो स्वमानको सिटमा रह्यो भने, सदा आफ्नो स्वमानको सिटमा रह्यो भने सर्वशक्तिहरूले अर्डर मान्नेछन्, सर्वशक्तिहरूले अर्डर मान्नेछन्। त्यसकारणले सबै शक्ति आफूमा आओस्, हामी शक्ति सम्पन्न बनौँ, परिस्थिति हामीमाथि हाबी हुन नसकोस्। त्यसको लागि के गर्नु पर्यो त? सधैँ हामी आफ्नो स्वमानको सिटमा बसिरहनुपर्छ। ओम शान्ति।